यसमा हामी पानी हालेर एकछिन बफाउँछौँ यसलाई।
गाठी त्यो छ नि।
कस्तो के गरेको? एक नाङ्लो रेडी भइसक्यो, यहाँ बन्दैछ, बेल्ने काम चलिरहेछ।
खाऊ है सबैजनाले अरे क्या।
Hey guys, welcome back my another vlog. तपाईहरुलाई मेरो अर्को एउटा ब्लगमा फेरि पनि स्वागत छ। सो आज चाहिँ हामी बनाउन जाँदैछौँ मोमो, र आज मोमो के को हुन्छ, कस्तो हुन्छ, कसरी बन्छ भनेर सम्पूर्ण कुराहरू तपाईले आजको यस भिडियोमा देख्नुहुनेछ। र सबै कुराहरू चाहिँ मैले आफै पनि गर्दैछु हैन, आफै बनाउँदैछु। सो भिडियोलाई लास्टसम्म हेर्नुहोला। कलर लिएको छ मलाई थाहा छ, उता जाऊ। कस्तो मान्छे रहेछ तिमीलाई अहिले नि म कलर नलाउ भनेको होइन, कहाँबाट कलर झिक्दै ल्याउँदैछ अघिदेखि? हाम्रो अनुहारभरि कलर लगाइदिएर यार, कलर ल्याउँदै छिर्किँदै कहाँबाट ल्याउँदैछ तिमीलाई पख ल। सो अब पिठो लिएको छु होइन 2 केजी, अनि अब चाहिँ यसको हामीले सो भरे चाहिँ मोमो बनाएर खाने अरे होइन। अनि अहिले चाहिँ म यसलाई पिसेर मतलब यसलाई मुछेर रेडी गरेर राख्छु टक्कसँगले। सो गाइस अहिले चाहिँ हामीले पिठो लिएको छौँ। सो अब यसलाई मुछ्छौँ हामी चाहिँ। यसै करके मोल्न आता नहीं यार, हामीलाई पिठो मोल्न आउँछ कि आउँदैन?
आउँछ।
तेलहरू केही लाग्छैन होइन, फेरि पानी लगाएर मात्रै बनाउँदैछु। यो तेल लगाएर गर्दा चाहिँ राम्रो हुन्थ्यो, तर तेल केही लाग्थेन, नुन तेल केही पनि लाग्छेन।
गाइस पहिला चाहिँ यसरी माउन्टेन जस्तो ट्रायङ्गल माउन्टेन जस्तो बनाउनु पर्छ कि, अनि यसरी उता यस्तो गर्नुपर्छ, अनि फेरि पानी पनि उता यता गर्नुपर्छ।
हामी बनाउँदैछौँ खतरनाक खतरनाक पिठो मोलाइ हुँदैछ गाइस। यहाँ पे देख सकते हैं हमारा इतना खतरनाक पिठो मोलाई हो रहा है।
एकछिन रुको,
पिठो मोल्नु आसान नहीं है भाई साहब, बहुत हार्ड घोट्ना पड़ता है। गोल्नु गरेर पानी हाल्दा नि छिटो,
पहिला त्यो दिनु न अलिकति। कति धेरै दिएको?
अहिले भरे खानु पर्दैन, सबै खेलाएर सकेर हुन्छ।
यी हेर्नु न गाइस कति थोरै दिएको। ए
चाहिँ मैले मोलिसकेँ होइन। अब चाहिँ यसलाई प्लास्टिकमा यसरी हालेर चाहिँ बाँधेर राख्नुपर्छ। अनि बाँधेर 1-2 घन्टा राखिसकेर राख्ने, 2 घन्टा 3 घन्टा जस्तो राख्ने होइन। अनि त्यसो गरेर चाहिँ यो मजाले बन्न पाउँछ क्या। कस्तो के गरेको? यस कसले बनाउँछ यसरी? मैले चाहिँ पिठो मोलेर राखिसकेँ, अब 2 घन्टा वेट गर्ने, त्यसपछि फेरि मोमो बनाउनु सुरु हुन्छ आजको। गाइस यो चाहिँ मोमो बनाउनको लागि सामानहरू, मासु अनि मोमो मसला, प्याज, आलु, कोपीहरू ल्याउनु भएको रहेछ। अनि अब चाहिँ मोमो बनाउनको लागि सबै सामानहरू रेडी गर्छौँ। सो गाइस अब चाहिँ हामी सबैभन्दा पहिला मोमो बनाउने मासुलाई चाहिँ होइन बफाउँछौँ, किनभने अहिले सुँगुरको हैजा आइरहेछ होइन, सुँगुरहरू बिरामी भइरहेछ। सो त्यही भएर यसको हाम्रो घरको सुँगुरलाई नहोस् अनि यो खाँदै गर्दा पनि केही असर नहोस् भनेर चाहिँ हामी यसलाई चट्टसँगले यो भएन। अब यसमा हामी पानी हालेर एकछिन बफाउँछौँ यसलाई, त्यसपछि काटेर यसलाई किमा बनाउने काम हुन्छ। पहिला यसलाई पानीमा उमालेर बफाउँछौँ। गाइस मैले चाहिँ कोपीलाई होइन सबै सानो मसिनो बनाइसकेँ यो मोमो बनाउनको लागि होइन। यो एक दुईवटा चाहिँ ठुल्ठुलो भएछ। यसमा चाहिँ पानी हुन्छ होइन, यसमा पानी हुन्छ। सो पानी हटाउनको लागि चाहिँ यसमा हामीले नुन हाल्नुपर्छ। नुन हालेर केही बेर राखेर अनि होइन यसलाई निचुरेर हामी यस्तै काँचैमा बनाउँछौँ, यसलाई पकाउँदैनौँ, फ्राई गर्दैनौँ, काँचैमा बनाउँछौँ। अनि चाहिँ त्यसपछि एकैचोटि सेटमै पाक्छ। यो नुन भयो, यसलाई म यहाँ छर्किदिँदैछु। अब यसलाई एकचोटि टक्कै चलाउने अनि राखिदिने छोपेर। यहाँ चाहिँ मोमोमा हाल्नको लागि प्याजको किमा बनाउँदै हुनुहुन्छ उनीहरूले। गाइज अब चाहिँ म तिल भुट्न गइरहेको छु। टमाटर चाहिँ भरे मोमोको त्यो मोमो पकाउँदा मोमोको पानी उमाल्ने पानीमै पकाउँदा भइहाल्छ क्या, सो अचारको लागि होइन। सो अनि त्यही भएर अब चाहिँ म तिल भुट्छु, सेतो तिल, जुन मोमो बनाएर खानको लागि चाहिँ एकदमै बेस्ट अचार हुन्छ। मोमोको लागि चाहिँ एकदमै बेस्ट अचार हुन्छ टमाटर तिलको अचार चाहिँ एकदम नम्बर 1 हुन्छ। त्यही भएर तिल र टमाटरको अचार बनाउँदैछु मोमोको लागि चाहिँ होइन। कराईमा सेतो तिल लगाइसक्यो, अब यसलाई यसरी भुटेर चलाउँछौँ होइन, चलाएर चाहिँ अब तिल बनाउँछौँ है। सो गाइस हाम्रो किचन चाहिँ अलिकति अँधेरो खालको छ होइन, अनि यहाँ चाहिँ अलिकति टच यो मोबाइलको अगाडिको फ्ल्यास अन नगरे हुँदैन। सो अन गर्दै गरेर अन गरेर होइन भिडियो खिच्दै गर्दाखेरि चाहिँ त्यहाँ क्यामेरामा हेर्नुपर्छ आँखाले होइन। आँखाले हेर्दै गर्दाखेरि चाहिँ आँखा अलिक बिग्रिने समस्या पर्ला जस्तो गरेर तपाईँहरूलाई चाहिँ म आफ्नो चेहराभन्दा पनि बढी जस्तो कामतिर मात्रै काम गरेको मात्रै भिडियोमा चाहिँ देखाउँछु ल। अनि अहिले चाहिँ भान्जा पनि कोचिङमा गएको छ क्या, ठुलो भान्जा पनि कोचिङमा गएको छ, सानो भान्जा काम गर्न सक्दैन, दिदी पनि काम गर्दै हुनुहुन्छ आफ्नै।
अनि अहिले चाहिँ होइन मैले नै गर्दैछु यहाँ जति पनि सानोतिनो काम चाहिँ। अहिले मोमो बनाउनुको लागि दिदीहरू पनि आउनुहुन्छ। सो अदुवा सकेछ र म चाहिँ अदुवा ल्याउनु जाँदैछु। खन्ने कहाँ छ हौ यहाँ, खन्ने हेर्नु पर्यो। छिप्कली ओइ कत्रो ठुलो छिप्कली हो। यहाँनिर गाड्नु भएको छ अरे होइन। दिदी कहाँनिर छ यो हो छ भन्दै हुनुहुन्थ्यो, अब यहीँ त होला नि। माथि माथि नै गाडेर रहेछ। यहीँ छ बढी पर्दैन। यहाँ रहेछ, यी भेटेँ, अर्को ठाउँमा पो खोजेछु। यहाँनिर रहेछ नि त। आहा, यो गम्मै धेरै निस्किन्छ, यहाँभित्र टन्नै रहेछ। यो टुप्पी चाहिँ निकालेर फ्याँकिदिनु पऱ्यो। यो बिउको लागि हुन्छ होइन, यति भए भइहाल्छ आजको लागि। यो मोमो मसला बनाउनको लागि चाहिन्छ नि त अदुवा। मोमोको लागि होइन किमा रेडी भइसकेको छ। यहाँ चाहिँ अब प्याज हालिदिनु भएको छ होइन, धनियाँ अनि कोपी, त्यसपछि त्यति चाहिँ हालिसकेको छ। अब यसमा अरू अरू मरमसला नै हाल्नुपर्छ, लसुन अदुवा पिसेर हाल्ने होइन, अनि मोमो मसलाहरू अनि मासु पनि हाल्न बाँकी छ। सो अहिलेलाई चाहिँ यति रेडी भइसकेको छ। सो गाइस अहिले चाहिँ मैले पसलबाट होइन फिङ्गर चिप्स पाउँछ क्या पसलमा, अनि त्यो किनेर ल्याएको छु। एकछिन होइन कति मोमो मात्रै बनाउनु, एकछिन बसेर रेस्ट गरेर खानु। आऊ रन बन्द गरेर आऊ खानु, एकछिन खान्छौँ। आराम से खाऊ रे, पिरो भएन मिठो चिज त। अनि रहनलाई त जति नि पिरो हुँदैन। म एक पिसले पिरो। मोमोको लागि सबै रेडी भयो। अनि योहरू सबै खोलेर अब रेडी गर्नुहुन्छ। यो लाउँदिनँ होइन। यो चाहिँ छाला है, सुँगुरको मासुको छाला। यसलाई चाहिँ अब मोमोमा हालेर खानु अलि राम्रो हुँदैन नि त, मतलब मोमोमा हालेर खाँदा चाहिँ त्यति राम्रो हुँदैन। अनि यसलाई चाहिँ फाल्टै तरिकाले पकाएर खान्छौँ यसलाई चाहिँ हामी। सो गाइस अब चाहिँ हाम्रो बाँकी भनेको पिठो अघि मोलिसकेको छ, त्यसलाई के गर्ने भने अब पेल्ने होइन, पेलेर मोमो बनाउने होइन। बाहिर मोमोको लागि जुन किमा होइन रेडी भइसकेको छ, अब मोमो बेल्ने बनाउने अनि त्यसपछि अचार बनाउने। मोमो राख्नको लागि होइन नाङ्लो, अनि त्यसमा चाहिँ कागजले राख्दैछु होइन। अनि यो बेलदानी अनि कटिङ बोर्डमा चाहिँ हामी उयो गर्छौँ, किनकि मोमो बेल्ने बोर्ड छैन नि त होइन। कटिङ बोर्डमै मोमो बेल्ने बोर्डमा भन्दा राम्रो बेलिन्छ क्या, त्यही भएर अनि यसमै बेल्छौँ।
सबै चिज रोटीबाट यसमै बेल्छु।
अच्छा यसमै बेल्ते हो
मोमो पनि यसमै बेल्छु।
ए ल, त्यसो भए अब हामी यो बोर्ड यहाँ राखेर चाहिँ होइन बेल्न थाल्छौँ। अब चाहिँ यसलाई यसरी कस्तो सानो सानो बनाउनु मोमो, सानो सानो टुक्रा निकाल्नुपर्छ होइन। यसरी निकाल्ने अनि यसलाई यसरी डल्ला पारिदिने सबैलाई। यसलाई चाहिँ यसरी डल्ला पारेर होइन यस्तो बनाएर चेप्टो पारिदिने, डल्लो बनाउने अनि चेप्टो पारिदिने, राख्ने होइन। अनि राखिसकेर चाहिँ भरे बेल्ने, सबैलाई यसो गरिसक्छौँ पहिला हामी। अनि ल यत्रो हुन्छ होला है,
हुँदैन, अलिक अलिक ठुलो बनाउनु।
कहाँ यत्रो सानो सानै बनाउनु अरे नि त। गाइस यो मोमो बनाएको बेला चाहिँ के हुन्छ भने मच्छर बहुत लाग्छ है होइन, अनि मार्नु नि नमिल्ने। मोमो बनाउनु रेडी भइसक्यो अनि त्यहाँ मोमो बन्दैछ होइन।
यो हालतमा
अनि यहाँ भुपिन पनि आएको छ मोमो बनाउनु, डल्ला पार्न सघाउँदैछ यहाँ भुपिनले चाहिँ पिठोलाई। म चाहिँ बेल्ने, दिदी चाहिँ बनाउने। मोमो एक नाङ्लो रेडी भइसक्यो, यहाँ बन्दैछ। यता नै बेल्ने काम चलिरहेछ, यहाँ पाक्दैछ सेटमा। लगभग 2 देखि 2.5 घन्टा लगाएर होइन मोमो बनाएर सक्यौँ। अनि अब मोमो खान चाहिँ मिठो होइन, बनाउन चाहिँ एकदमै गाह्रो हुन्छ। बेल्ने बनाउने काम गरेर बल्ल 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 सकेको छौँ। अब चाहिँ अचार पनि रेडी भइसक्यो होइन, मोमो पनि रेडी भइसकेको छ। अब चाहिँ हामी एकछिन बिसाउँछौँ होइन मोमो पाक्दासम्म। अब त्यो बनिसकेको त सबै पाक्नु पऱ्यो नि त, सो एकछिन पाक्दासम्म बिसाउँछौँ, त्यसपछि हामी मोमो खाने कार्यक्रम सुरु हुन्छ हाम्रो।
त्यहीँ बस, तर त्यहाँ बस, त्यहाँ बस, मामा यहाँ, दादा यहाँ बस।
ओके, हाम्रो मोमो खाने कार्यक्रम अब सुरु हुन आँट्यो। अनि हामी चाहिँ अहिले बाहिर बसेको छौँ। आजकल गर्मी बढेको छ नि त निकै, अनि गर्मी बढेको कारणले गर्दाखेरि भित्र बस्न सकिँदैन, त्यही भएर बाहिर बस्नुपर्छ।
गोलो पनि त्यसले खाइदियो र
अब रहनले खान सुरु गर्दैछ। के गरेको त्यो चाहिँ?
मान्छेको
खतरा छ त।
ए चढाएको सबै फुटेछ त के भयो?
अनि ल अचारसँग मोलेर खाऊ।
के गरेको गरेको मोमो पनि कुनै ठुलो छ कुनै सानो छ, सबै फुटेछ अहिलेको त के भयो, धेरै पाक्यो।
अनि कस्तो छ टेस्ट बजाऊ ल खाएर।
साह्रो के यो मेरो रहेछ। यो सार सार नली
पहिला स्वाद ल्याउ न, स्वाद नलिई। पिरो भयो?
तातो तातो भयो हौ, कस्तो पिरो भयो।
ए तातो चाहिँ भएको हो।
ए यति पनि नबस्नु।
यहाँ चिसो देऊ न भाइलाई छिटो, तातो भएर बिजोग भइसक्यो। ल्याउ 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 चिसो, बिचरालाई तातो भएर।
कप्पा हाल्यो नि त, तातो तातो दिएँ कि फेरि यसलाई मैले बिस्तारै खान्छ र
ल सबैको लागि रेडी भयो मोमो। खोइ झोल पनि छ भनेको होइन?
छ यहाँ पस्किन्छु।
अचार चाहिँ टन्नै हालिदिनु भयो त मलाई।
अहिले त्यो पनि खाइसकेर मान्छस् के को भन्ने कुरा।
तिल डढ्यो नि अलि हाल्यो।
ओ my God, tasty छ भनिदेऊ न, टेस्टी छ भनिदेऊ न रोहन।
पिरो भएन रोहन?
मैले 50 चाहिँ भयो।
मैले मजा चाहिँ खाऊ है सबैजनाले अरे क्या, भरा खान्छ। ए हो जेठा छोरा के भयो, चिप्ल्यो?
ल सुप पनि छ मोमोसँग खानको लागि।
नाति खाऊ है भित्र। कागजको कपाल चाहिँ आएछ कि बाबा, कागज त यहीँ छ डल्लै छ कि। यी हेर्नु अँ यहाँ लाग्छु।
मोमोसँग खानको लागि सुप पनि बनेको छ आज चाहिँ हाम्रो होइन।
ल थापा उपिन दुइटा खाइदिन्छु ल, यहाँ पनि खानै खाना कतिवटा खाए के भयो?
आराम से आराम से भैया, नन स्टप हालिदिन्छ त। पाकेको? पाक्यो पाक्यो।
Fry fry fry.
Okay guys, आजको लागि चाहिँ भ्लग यति नै। बाई बाई। सब्सक्राइब गर्न नभुल्नु होला।
Bye bye, tata, see you, भोलि भेटौँला।